तालमेलको कुराहरू हामीले सचिवालयको बैठकमा, केन्द्रमा पनि तालमेलको कुराहरू चाहिँ नि केन्द्रीय स्तरबाट तालमेलको कुराहरू आवश्यक छैन। हामी एक्लै जित्न सक्छौँ। हाम्रो आधार राम्रो छ, तलको भुइँ होइन त धरातल राम्रो छ, कमिटी राम्रो छ, सक्रियता छ, सबै कुराहरू राम्रो छ र पार्टी अहिलेसम्म बचाएको पनि त्यही कुराले हो। त्यसो भएको हुनाले चाहिँ हामी एक्लै लड्न, एक्लै जित्न सक्छौँ भन्ने कुरा हाम्रो प्रष्ट चाहिँ दृढ अडानै छ है, त्यो सोचै छ। अब विभिन्न जिल्लाबाट छलफलको कुराहरू आयो नि त, आइसकेपछि चाहिँ नि केही केहीसँग औचित्यताको आधारमा औचित्य पुष्टि गर्नु पर्यो होइन, र चाहिँ नि आवश्यकताको आधारमा मात्रै तालमेल गर्न सकिन्छ, नभए चाहिँ नि त्यो पनि हुँदैन भन्ने कुराहरू भएको छ। त्यसैले तल तल चाहिँ नि स्थानीय तहबाट औचित्य पुष्टि गर्नुपर्छ, आधारहरू पुष्टि गर्नुपर्छ, अनि मात्रै हामी गठबन्धनमा तालमेलमा जान सक्छौँ भनेर उहाँहरूले सिफारिस गर्नुपर्छ। होइन भने पार्टीको केन्द्रको हिसाबले चाहिँ नि हामी तालमेल चाहिँ नि त्यसरी गर्नु हुँदैन भन्ने कुराहरू नै छ। मलाई के लाग्छ भन्दाखेरि कुनै पनि पार्टी, कुनै पनि व्यक्ति यथास्थितिमा हिजोको कुराहरूलाई सम्झेर यथास्थितिबाट चाहिँ नि विश्लेषण गर्ने, सोच्ने, अनि एउटा एकचोटि चाहिँ विरोधी भएको चाहिँ पार्टी सधैँभरि विरोधी हुन्छ, गणतन्त्रको पक्षमा आउनै सक्दैन भन्ने हुन्छ नि त। त्यो ढङ्गले विश्लेषण चाहिँ नि यतिखेर आएर चाहिँ अलिक गर्नु हुँदैन कि भन्ने लाग्छ। किन मान्छे परिवर्तन हुनसक्छ, सोच परिवर्तन हुनसक्छ भनेपछि दलहरू पनि परिवर्तन हुन सक्छ नि त। उसले नयाँ नयाँ नीति लिन सक्छ, गणतन्त्रको पक्षमा बोल्न सक्छ, नयाँ गणतन्त्रको पक्षमा नीति लिन सक्छ होइन, र यो जुन उपलब्धिलाई चाहिँ उसले चाहिँ नि आफूलाई आत्मसात गराउन सक्छ। यस्तो भयो भने चाहिँ नि अब नयाँ नेपाल बनाउनको लागि, लोकतन्त्र गणतन्त्रलाई जोगाउनको लागि हामी पनि सहभागी भएर जान चाहन्छौँ, नयाँ ढङ्गले सोच्न चाहन्छौँ होइन, अगाडि बढ्न चाहन्छौँ भन्यो भने त्यो पक्षमा चाहिँ उनीहरू त रूपान्तरित भयो नि त। अब पाँच दलको गठबन्धनसँग होइन, पाँच दलको गठबन्धनसँग त अहिले त्यो तालमेल हुन पनि सक्दैन र तालमेलको कुराहरू बसेर छलफल गरेर तालमेल चाहिँ लिन पनि सकिन्न, गर्न पनि सकिन्न। किन उहाँहरू त एकोहोरो चाहिँ एकोहोरो एमालेको विपक्षमा होइन, एमालेको विरोधमा चाहिँ नि जसरी हुन्छ एमाले सिद्ध्याउने भनेर लागेको छ नि त। अब त्यो तालमेलको कुरा चाहिँ कहाँ हुन सक्छ, सक्दै सक्दैन। अब त्यसो भएको हुनाले चाहिँ नि मैले भने परिवर्तनको अहिले आफूलाई चाहिँ नि रूपान्तरित गर्छु, परिवर्तन गर्छु होइन, म गणतन्त्रको पक्षमा उभिन्छु, म समृद्धि नेपालको पक्षमा उभिन्छु, म संस्थागत चाहिँ नि लोकतन्त्रलाई संस्थागत भएको त्यसलाई चाहिँ म पक्षमा म आत्मसात गर्छु भनेर चाहिँ नि आउन चाह्यो र मिल्न चाह्यो भने चाहिँ नि के छलफल गर्न सकिन्छ, सोच्न सकिन्छ। र निर्णय लिने कुराहरू त्यो आफ्नै कुरा हो, पार्टीले गर्ने कुरा भयो होइन, छलफल चाहिँ गर्नै हुँदैन भन्ने कुराहरू चाहिँ मलाई त्यस्तो लाग्दैन। तर गणतन्त्र विरोधीहरूसँग चाहिँ हुन सक्दैन।